म दिवस गुरुङ, साइकल अभियन्ता। यो मेरो दसैँ तिहार छठ विशेष दिगो विकासका लागि साइकल अभियान, देशको म देश बुझौँ भन्ने मूल नारा लिएर चाहिँ मैले नेपालका प्रदेश नम्बर 1, 2 र तराई जिल्लाहरूलाई समेटेर 29 जिल्लाको 42 दिने साइकल अभियान गरेको थिएँ। यसको मुख्य 5वटा सन्देश भनेको अटिजम सम्बन्धी आम मानिसमा जनचेतना फैलाउने। अटिजम आफैमा एउटा न्युरो डेभलपमेन्ट डिसअर्डर हो। यसको बारेमा अझै पनि हाम्रो समाजमा चाहिँ यसले हामीले बुझ्न सकेका छैनौँ। त्यस्ता बालबालिकालाई अटिजम केयर नेपाल सोसाइटी कास्की जस्ता संस्थाले कसरी त्यस्ता बालबालिकालाई नयाँ जीवन दिन सकिन्छ बारेमा एउटा मेरो सन्देश थियो। अर्को पर्यटन वर्ष 2020मा चाहिँ 20 लाख पर्यटक भित्राउनका लागि नयाँ पर्यटकीय गन्तव्यहरू के के रहन सक्छन् त्यसको बारेमा बुझ्ने अवलोकन गर्ने मेरो अर्को सन्देश थियो नै। अर्को रक्तदान सम्बन्धी जनचेतना। हामी आफैमा पनि नेपाल भोलिन्टियर ब्लड डोनर सोसाइटीमा आबद्ध छौँ पोखरामा। त्यही भएको हिसाबले चाहिँ रक्त अभावलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, रक्तदान जीवनदान महादान भन्ने जुन सन्देश चाहिँ हामी जस्तै युवामाझ फैलाउन सकियो भने, एउटा युथ नेटवर्क क्रिएट गर्न सकियो भने सायद रक्त अभाव जस्तो एउटा समस्याले कसैको ज्यान जान अकालमा ज्यान जान नपरोस् भन्ने हाम्रो सन्देश थियो। अर्को थियो स्वास्थ्य वातावरण र पर्यटनका लागि साइकल, जुन हाम्रो साइकल सिटी पोखराको पनि मेन थिम छँदैछ। साइकलबाट स्वास्थ्य वातावरण र पर्यटनको लागि एउटा त्रिकोणात्मक सम्बन्ध हामी कसरी कायम गर्न सकिन्छ, हामी जस्तै युवाले चाहिँ जुन हाम्रो पोखरा राम्रो पोखरा कसरी बनाउन सकिन्छ र एउटा ग्रिन टुरिज्मको कन्सेप्ट कसरी ल्याउन सकिन्छ, नेपालभरको युवाहरूलाई चाहिँ साइकलप्रतिको क्रेज कसरी बढाउन सकिन्छ र जुन जलवायु परिवर्तन न्यूनीकरणमा एउटा साइकलको महत्त्व पनि हुन सक्छ र वन्यजन्तु संरक्षणमा हामी जस्तो युवाको कसरी कर्तव्य रहन सक्छ, यी 5वटा मुख्य सन्देशहरू लिएर चाहिँ मैले यो अभियान गरेको थिएँ। यसमा चाहिँ मैले विभिन्न जिल्लाहरूमा पुग्दाखेरि, मेचीदेखि महाकाली र हिमालदेखि तराईसम्म पुग्दाखेरि त्यहाँको धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रहरू, त्यहाँको जाति, धर्म, वेशभूषाको बारेमा चाहिँ मैले जानकारी लिने एउटा राम्रो अवसर पाएको थिएँ। दसैँ तिहार छठ जस्तो पर्वहरू चाहिँ नेपालको विभिन्न जिल्ला, विभिन्न परिवार उहाँको एउटै सदस्य भएर मनाउने मैले एउटा राम्रो अवसर पनि पाएको थिएँ। यो यात्राको क्रममा दुःख कष्ट थियो नै, जुन हिमालदेखिको जुन हिमालको क्षेत्रहरू भौगोलिक विकटता थियो नै, जुन जाडो अत्याधिक थियो, राति चाहिँ बस्ने ठाउँमा चाहिँ राम्रो बास नपाइन सक्थ्यो, कहिलेकाहीँ जङ्गलको बाटो छिचोल्नका लागि एकदम अप्ठ्यारो पनि भएको थियो। साइकलले कहिलेकाहीँ बाटोमा समस्या पनि दिन्थ्यो। तर पनि यो समस्याहरू एउटा एकल यात्रा गर्नुको एउटा फाइदा पनि के हो भने यो समस्याहरू आफूले झेल्न एउटा आफ्नो एउटा हिम्मत पनि बढ्छ। हामी समूहमा यात्रा गर्दाखेरि जति एउटा छुट्टै तरिकाले यात्रा गर्छौँ, फरक एकल यात्रा गर्दाखेरि पनि एउटा छुट्टै आनन्द मिल्छ। यो यात्राको मुख्य सन्देश भनेको हामी जस्तो युवाले चाहिँ आफ्नो फजुल समय र खर्चलाई एउटा प्रेरणादायी काम गर्न सक्छौँ, एउटा कसैलाई एउटा इन्सपिरेबल काम गर्न सकियो भने सायद हामी परिवर्तन हुन्छौँ अनि मात्र समाज, देश र राष्ट्र परिवर्तन हुन सक्छ भन्ने मेरो मुख्य सन्देश थियो। र यो यात्राको क्रममा जो जसले मलाई साथ, हौसला र जुन स्वागत गर्नुभयो उहाँहरूप्रति सबैप्रति धेरै हार्दिक प्रकट र जुन सफलता रेडियोप्रति र तपाईँप्रति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।